मल चाहिँ मैले यो खालके युज गर्छु, जरैबाट यसरी। आहा, एक दुईवटा काम गरौँ भनेको। के दामी रेनबो, परे दामी रेनबो। ओहो, पानी त खत्रै आयो त हौ। आमा, यस्तो छ है दिन चाहिँ हाम्रोतिर चाहिँ यस्तो छ पानी। निकै डरलाग्दो पो हावापानी आउनु थाल्यो त हौ। लु बल्ल पानी रहेछ साथी हो। अब म एक दुईवटा फुल सारिदिनुपर्छ। र मैले अस्ति चाहिँ बगनबेली ल्याएको थिएँ, अनि मैले चाहिँ 10वटा भेराइटीको बगनबेली ल्याएको छु। सेतोबाट बिस्तारै भित्रबाट पिङ्क निक्लिँदै रहेछ। अनि यहाँ चाहिँ पाँच छवटा भेराइटीको छ। अनि यहाँ एउटा छ, यो पनि एकदमै दामी हुन्छ, मजाले सप्रेको रहेछ, मजाले बाँच्यो। अनि यहाँ सँगसँगै यहाँ पनि एउटा दुईवटा चाहिँ छ। अनि अब चाहिँ यसलाई सार्नुपर्ने। यो सारिसकेर चाहिँ म यहाँ फेरि तपाईँहरूलाई प्लान्ट्सहरू देखाउँछु। म यो प्लान्ट्स सार्नुपर्ने हुन्छ कटिङ गरेर। यो प्लान्ट्सहरूलाई पनि अब दुई तिन टुक्रा बनाएर चाहिँ सारिदिउँ भनेको, मैलै मैला चाहिँ भइरहेको छ। अनि मैले अस्तिको पालि चाहिँ यसकै बनाएको थिएँ, तर यो र यसमा चाहिँ अलिक फरक छ दुईटामा। अनि योबाट पनि मजाले टुसा आउँदै रहेछ। मलाई मन परेको चाहिँ यो थियो, एकदमै मजाको। र यहाँ पनि मैले बगनबेलिया अस्ति कटिङ हालिरहेको छु, एकदमै दामी छ यो पनि। यो सँगसँगै बोन्साईको लागि फेरि मैले यहाँ गरेको छु। यसको सानो टुसा चाहिँ आउँदो रहेछ, यत्रो ठुलो छ, छनु चाहिँ ठुलो, बाँच्छ कि बाँच्दैन, तर बाँच्नुपर्ने टुसा त आउँदैछ। यहाँ पनि बोन्साईको लागि मैले एकदमै ठुलो हालेको छु बगनबेलिया। ल अब सुरु गरौँ। र मल चाहिँ मैले यो खालके युज गर्छु। यो जङ्गली मल अलिअलि छ, बलुवा छ, अनि कटुसको अलिकति पत्ताहरू पनि यो मिसाइदिएको छु। कटुसको पत्ता चाहिँ किन भन्दाखेरि यसले लगभग बगनबेलियालाई हो भने जान्छ 2-3 वर्ष, छिटो पच्दैन नि त, त्यही भएर। अरूको पत्ता हो भने चाहिँ साह्रो छिटो पच्छ। यो चाहिँ अब सार्ने लायकको भएको छ। यसलाई चाहिँ एकदम मजाले एकदमै जरैबाट यसरी उखाल्नुपर्छ, अनि मात्र सर्ने चान्सेस हुन्छ। यसको त्यति जरा चाहिँ आएको छैन रहेछ, तर सार्नुभन्दा पहिला चाहिँ मजाले यसरी पानी, यो जरालाई चाहिँ एकदम चोट नलागोस् भनेर यो यस्तो प्रकारले एकदमै नानीहरूलाई जस्तो जोगाएर गर्नुपर्छ। यसको मजाले जरा आएछ। लगभग 5 भेराइटीको चाहिँ मैले सारिसकेँ। यसलाई चाहिँ एकदमै राम्रो खालके कलरको हो। अनि यसको पत्ता पनि यस्तो मजाको छ र यसलाई पनि अलिक हालिदिनुपर्छ। यो पनि फुलेपछि म तपाईँहरूलाई देखाउनेछु। लौ त साथी हो, अब चाहिँ बल्ल सकियो यो काम पनि।